सिलिन्डर बाहिर भएर हामी सुरक्षित हुन्छौँ होला कति पर्सेन्ट? चुलो त भित्रमा हुन्छ, त्यस कारणले हामी 100% सुरक्षित छौँ। सिलिन्डर बाहिर राखेर नसोच्नु होला है, किन चुलो भित्र पनि हुन्छ, भित्रै बल्ने हो, भित्र ग्यास लिक हुनसक्छ। त्यो लिक भयो भने भाँडो फुट्नुपर्छ भन्ने जरुरत हुँदैन है। यो भाँडोको सही मेल्टिङ पोइन्ट भनेको 1000 डिग्री सेन्टिग्रेड हिटलाई धान्छ। कति डिग्री?
1000 डिग्री।
100 डिग्रीमा पानी उम्लिन थाल्यो भने मान्छे बाँच्ला? 55 डिग्री हुँदाखेरि मान्छेको त लु लागेर भुक्लो भुक्लो ढल्छ होइन। त्यस कारणले यो भाँडो पहिला आफैमा फुट्दैन भन्ने कुरो बुझ्नुहोस् है। जे पड्किन्छ अथवा जल्छ त्यो जल्ने चिज भने चाहिँ बल्ने चिज, जे बल्छ जे पकाउँछ त्यो पकाउने चिज चाहिँ विस्फोटक चिज हो। हामीले यहाँ बुझ्नुपर्ने अवस्था छ। ग्यास लिक हुन दिनु भएन। यसमा भोलि पानी ल्याउनु। अहिलेसम्म दुईटा घटना अलिक चर्चामा आयो नेपालमा है। एउटा घटना 2068 सालमा चर्चामा आएको थियो, सुन्नुभएको थियो? 2068 सालमा एउटा सांसदको मृत्यु भएको छ। माओवादी सांसद रामकुमार यादवको मृत्यु ग्यासबाट भएको छ। त्यतिखेर प्रदेश थिएन, केन्द्र नीति हुनाले अब जब सांसद बन्यो भने काठमाडौँमा कसैको फ्ल्याट लिन्थे, कसैको घर होला, कसैले कोठा लिनु पर्थ्यो नि होइन। उहाँले पनि कोठा लिनुभयो। कोठा लिइसकेपछि के गर्नुभयो? सिलिन्डर चुलो राख्नुभयो। कहिलेदेखि ग्यास लिक भएको कोठामा थाहा रहन्छ उहाँलाई, रुवाखुरी लागेन ग्यास गर्न थाहा हुँदैन है। बिहान उहाँलाई 5 बजे कुनै कार्यक्रममा प्रमुख अतिथि भनेर बोलाइएको रहेछ। के भनेर?
परमगति।
प्रमुख अतिथि। अब महिलाहरूलाई प्रमुख अतिथि बन्नलाई के हुन्छ, अलिकति सजिलो अर्को बनाएर जानुपर्छ होइन। के अरे लिपस्टिकदेखि नङ पालिससम्म मिल्नुपर्छ अरे कि, कमसेकम 1 घन्टा अगाडि उनीहरूलाई उठ्नै पर्छ कि महिलाहरूलाई। 4 बजे उठ्नुभएछ। 4 बजे उठेर अँध्यारो थियो, अँध्यारोलाई उज्यालो गर्न बिजुलीको सुई झ्याप्प अन हाल्नुभयो। त्यसबाट निस्किने स्पार्कबाट उहाँ जल्नुभयो। उहाँलाई बचाउन दिल्लीसम्म लग्यो तर बाँच्न सक्नु भएन उहाँ चाहिँ। 68 सालको घटना हो त्यो, धेरै लगभग 4-5 महिनाले हङ्गामा भएको थियो। त्योभन्दा पछाडि अर्को हङ्गामा भएको थियो, सुन्नुभएको छ?
चन्द्र भण्डारी, चन्द्र भण्डारी।
चन्द्र भण्डारीको हङ्गामा। उहाँको घटना कस्तो थियो? बुढी आमै 82 वर्षको उमेर रहेछन्, चुलो खुल्ला राख्नुभएछ। कतिखेर खुल्ला भयो थाहा भएन, यहाँ बलेन। यदि यहाँ बलेको भए बलेको बले गर्थ्यो, यहाँ खुल्ला छोडिदिनु भयो, बलेन। अब ग्यास के हो, कोठामा फैलियो किचनमा है। अब बेलुका पख खाना खानु पर्यो भनेर किचनभित्र पख्नुभयो, बिजुलीको स्विच अन गर्दा उहाँको स्पट डेथ भयो। ऐया भनेर चिच्याएको अवस्थामा किन आमा यसरी चिच्याएको भनेर बचाउन जाँदा परेको केस हो चन्द्र भण्डारी। उहाँ पनि 3 महिनासम्म बेहोस हुनुहुन्थ्यो। भनेको उहाँको उपचार खर्च 60 लाखभन्दा माथि लागेको थियो। बुझ्नुभयो? त्यो ठाउँमा तपाईँ हामी भए भए हाम्रो मृत्यु यहीँ नै हुन्थ्यो कि कहाँ एयर एम्बुलेन्स कसले बोलाउने होइन? यो अवस्थाहरू रहन्छ है। त्यस कारणले हामीले जहिले पनि बुझ्नुपर्ने कुरा चाहिँ ग्यासभन्दा सिलिन्डरभन्दा पनि हामीले ग्यासलाई लिक हुन दिनु हुँदैन। लिक हुने पोइन्ट कहाँ कहाँ हुन्, हामीले के के जबरजस्ती गरिरहेको छौँ भन्ने कुरो चाहिँ मैले यसबाट सन्देश दिन खोजेको हो। जसले गर्दा आज तपाईँ हामी यहाँ जति बस्छौँ यसबाट सुरक्षित भएर जानुहुन्छ भन्ने आशा लिएको छु है त। बुझ्नुभयो नि? मेरो नाम महेश पन्त। हेर्नु यहाँ बोर्डमा राखेको छु, मेरो नाम महेश पन्त। मेरो जन्मस्थान चाहिँ धादिङ गजुरी भन्ने ठाउँ हो र बसाइ काठमाडौँ छ। कार्यक्रमको सिलसिलामा म विभिन्न जिल्लाहरू दौडिराखेको हुन्छु। यहाँ मैले एउटा नम्बर राखेको छु, यहाँ मेरो नम्बर राखेको छु, नोट गर्न सक्नुहुन्छ है। यहाँलाई ग्यास चलाउँदाखेरि कुनै पनि बेला आपत्ति विपत्ति पर्न सक्छ। त्यो पऱ्यो भने तपाईँले नातिकन तपाईँले सल्लाह सुझाव लिनु भने म मेची भए पनि महाकाली भए पनि म यहाँलाई सल्लाह सुझावहरू दिन सक्छु, दिन्छु है, जसले गर्दा सुरक्षा प्रदान होस् भन्ने नै हो। यो प्रोग्रामको शीर्षक छ एलपिजी सेफ्टी अवेरनेस। एलपिजीको अर्थ बुझ्नुहुन्छ नि? यो इङ्ग्लिसको सर्ट फर्म हो, यसलाई फुल फर्म भन्छ लिक्विफाइड पेट्रोलियम ग्यास हो, लिक्विफाइड भन्छ है। किन भन्दा यो पहिला हावा हो, त्यसलाई अत्याधिक प्रेसर दिएर यसलाई लिक्विडमा परिवर्तन गरिन्छ। यो भाँडोभित्र भर्नुभन्दा अगाडि त्यो प्रेसरले लिक्विड बनाइन्छ भने यो भाँडोबाट बाहिर निस्किने बित्तिकै के हुन्छ, फेरि ग्यासकै फर्ममा आउँछ। यो चाहिँ विस्फोटक चिज हो भनेर तपाईँहरूले बुझ्नुपर्छ। यसैको हामीले सचेतना कार्यक्रम चलाउँदैछौँ है, 68 सालबाट मैले चलाइरहेको छु र यो बेसिक नलेज हो। यो चाहिँ मैले अहिले दिन खोजेको एउटा उपभोक्ताले सिलिन्डर चुलो किन्दाखेरि पाउनुपर्ने शिक्षा दिँदैछु है मैले। त्यो बेलामा पाउनुपर्ने जतिखेर हामीलाई आवश्यक परेर किन्दाखेरि पाउनुपर्ने शिक्षा हो, जसले गर्दा तपाईँ हाम्रो जीवन नचलोस् भन्ने अवस्थाको यो बेसिक नलेज हो है। अब बेसिक नलेज भनेको आजभोलि भनेर त बुझ्नुहुन्छ नि, क ख नसिकन वर्ड बन्छ, शब्द बन्छ, बन्दैन नि। एबिसिडी नसिकन शब्द बन्दैन नि, वर्ड बन्छ, बन्दैन नि। वर्ड नबनिकन वाक्य बन्दैन। यो बेसिक नलेज हो। यसले गर्दा तपाईँ हामीलाई सुरक्षा प्रदान गर्छु भन्ने हो। यसको सुरुवात हेर्नुहुन्छ भने सन् 1910मा डाक्टर वाल्टर ओ स्नेलिक भन्ने अमेरिकाको वैज्ञानिकले पत्ता लगाउनु भयो यो ग्यास 1910मा।
भनेको यो विश्वमा 115 वर्षको इतिहास मात्रै छ है ग्यास प्रयोग भएको है। अब नेपालमा कहिलेबाट भित्रियो भन्दा विक्रमसम्म 2026बाट नेपालमा ग्यास सुरुवात भएको छ। कति सालबाट?
26।
26बाट। 26 ताको कसले प्रयोग गर्थ्यो थाहा छ? जो धनी थिए, सम्पन्न थिए, उच्च पद ओहदा भएका व्यक्तिहरूको घरमा हुन्थ्यो। तपाईँ हाम्रो बुवा बाजे त दाउरा बाल्दै हुनुहुन्थ्यो होला, होइन र? पछि तपाईँहरूले स्टोभ कतिजनाले बाल्नुभयो? स्टोभ खेप्नु भएको कतिजनाले?
मै बालेको
हो, मर्तेल भर लाइन बस्यो, कति दिन त भोकै बस्नु पर्थ्यो, मर्तेलै नपाइने।
बाद।
अनि दम दिन नजानेर फेरि स्टोभ त्यस्तै समस्या, अनि बुझिने समस्या, होइन? त्यसपछि बिस्तारै बिस्तारै यो आम उपभोक्ताकोमा आइपुग्यो है। यो आम उपभोक्तामा आएको ग्यास भनेको 55-50 सालभन्दा पछाडि आम उपभोक्ताले प्रयोग गर्न थालेका हुन् है। आज नेपालको परिवेशमा हेर्नुहुन्छ भने यो ग्यास भर्ने कम्पनीहरू 63वटा छन् है। कतिवटा छन्?
63।
नेपाल सरकारले अनुमति दिएका कम्पनीहरू 63वटा छन्। यहाँ तपाईँको राप्ती लेखा होला, भेरी लेखा होला, भेली लेख्ला, राप्ती लेख्ला, मनोकामना लेख्ला, एभरेस्ट लेख्ला, गृहलक्ष्मी लेख्ला, होइन, साईबाबा लेख्ला। यस्ता कम्पनीहरू मेचीदेखि महाकालीसम्म नेपाल सरकारले 63वटालाई अनुमति दिएको छ है। हामीले जुनसुकै कम्पनीको ग्यास प्रयोग गरौँ त्यसको विधि र नियम एउटै हुन्छ र त्यसको विस्फोट क्षमता पनि एउटै रहन्छ है। हामीले यहाँ भेरी सिकाएन, हामीले सम्पूर्ण कम्पनीको ग्यास प्रयोग गर्दाखेरि नीति नियमहरू प्रयोग गर्नुपर्छ है। र यो ग्यास अहिले विशेष त बढी प्रयोग हुने सेक्टर भनेको एउटा इन्डस्ट्रीमा यो ग्यास प्रयोग भएको पाइन्छ, अर्को भेहिकल सवारी साधनमा प्रयोग भएको पाइन्छ भने यो विश्व बजारमा सबैभन्दा बढी चाहिँ खाना पकाउने प्रयोजनको लागि यो ग्यास प्रयोग भएको छ है। विश्व बजारमा, नेपालमा मात्रै होइन, विश्व बजारमा बढीभन्दा बढी चाहिँ के को लागि? खाना पकाउने प्रयोजनको लागि भएको छ भने यो बाहेक अन्य सेक्टरमा नै केही यता कता प्रयोग हुन्छ है। इटिसी भनेर राखेको छु, अन्य सेक्टरमा पनि छ केही प्रयोगहरू, बुझ्नुभयो नि। अब यो भित्र भरेको तत्त्व चाहिँ के हो त? प्रोपेन र ब्युटेनको सम्मिश्रण हो है। सुरुमा वैज्ञानिकले प्रोपेन र ब्युटेन मात्रै मिसाए, प्रोपेन र ब्युटेन मात्रै राख्दाखेरि जीवन झ्याम झ्याम जल्न थाल्यो, सम्पत्ति ध्वस्त हुन थाल्यो, वैज्ञानिकहरू हैरान भए। अब यसलाई कसरी रोक्ने भन्ने अवस्थामा चाहिँ छलफल र निचोडले के गरेर अरू यसलाई केही गर्न सकिँदैन, यो भित्र गन्ध आउने ग्यास मिसाइदिउँ भन्यो। त्यो गन्ध आउने ग्यास चाहिँ इथाइल मर्क्याप्टन हो। तब हामीले ग्यास लिक अहिले कसरी थाहा पाउँछौँ?
इथाइल
त्यही गन्धले होइन, इथाइल मर्क्याप्टन भन्छ है, इथाइल मर्क्याप्टन।
इथाइल म क्याप्टन
अहिले तपाईँ हामीले लिक त्यही गन्धले हो नि गर्यो। ग्यास गनाएर विचार गर, अब विचार कसरी गर्ने त? कसरी गर्नु छ विचार? सलाई गर्ने घुमाउने यसरी। धेरै ठाउँमा यो प्रविधि देखेको छ।
कहाँमा लिगो भने त्यस्तो
कहाँबाट लिक भयो भने घुमाउने होइन, यो नगर्नु होला है। ग्यास लिक छ शङ्का लागेमा सलाई लाइटरको त कुरै छोड्नुहोस्, बिजुलीको स्विच पनि अन अफ नगर्नु होला। अन छ अनमै राख्नुहोस्, अफ छ अफमै राख्नुहोस्, त्यहाँ चलाउन नजानुहोस्। जुन पोजिसन छ त्यही पोजिसनमा चलाउनु दिनुहोस्। पहिला झ्याल ढोका खुल्ला राख्नुपर्छ है। के राख्नु पर्यो?
झ्याल ढोका।
झ्याल ढोका पुरै खुल्ला राख्ने। पुरै खुल्ला राखिसकेपछि यो रेगुलेटर जोड्न कतिजनालाई आउँछ होला?
आउँछ, धेरैलाई आउँछ।
आउँछ? ल सर जोड्नुहोस् त, जोड्नुहोस् जोड्नुहोस्, अरू केही नगर्नु, म सिकाउँछु, केही छैन, नआएन भने सिम्पल। ध्यान दिनु होला। जहिले पनि यो मेन भाग यो हो है। जहिले पनि यहाँ लगाउँदा अथवा खोल्दाखेरि जहिले पनि पृथ्वीतिर फर्किनुपर्छ। कतातिर? यहाँबाट ग्यास सप्लाई गर्नुले जहिले पनि यो आकाशतिर फर्किन्छ।
अथवा अफ गर्नु, अथवा अफ गर्नु पऱ्यो
कहाँ? ग्यास सप्लाई गर्ने बेलामा यो आकाशतिर फर्किन्छ, ग्यास बन्द गर्ने बेला यो कता फर्किन्छ?
त्यति
बुझ्नुभयो नि? यहाँ लगाउँदा अथवा खोल्दा यो जहिले पनि पृथ्वीतिर फर्काउने है। यो गोलो भाग तलमाथि सर्छ है। अब यो माथि आकाशतिर फर्केको बेलामा यो सर्दैन है तलमाथि हो। यसलाई जहिले पनि पृथ्वीतिर राख्ने, यो गोलो भागलाई माथि तान्ने। चट्टै यो यता माथिबाट नलानु है, माथिबाट नलानु, यो गोलो भागलाई माथि तान्नुहोस् यसरी। अब यो लागि लागेन यसरी उचाल्छन् कि हाय हाय गरेर, अनि यसरी घुमाउँछ, त्यो होइन, बुझ्नुभयो?
त्यही हो, हामी स्टाइल त्यही हो।
यो गोलो भाग तल सर्यो भने यो माथि आकाशतिर फर्किन्छ, आकाशतिर फर्किने यो मिल्यो, सक्यो। यो उचाल्ने पनि होइन, घुमाउने पनि होइन है। यदि यो आकाशतिर जान मानेन भने यो भाग मिलेन, यो गोलो भागलाई तल थिचिदिनुहोस्, तल थिचेपछि मिल्छ, यो लाग्यो, बुझ्नु हो? अब के गर्ने? ग्यास गनाएमा पहिला सलाई लाइटर, बिजुलीको स्विच अन अफ नगर्ने, झ्याल ढोका हाम्रो घरमा जति पनि छ खुल्ला गर्ने। खुल्ला गरेपछि एउटा भाँडामा पानी लिने, पानीमा सरफ अथवा साबुन लिने है। के लिने रे?
सरफ
त्यो सरफ अथवा साबुन पानीलाई यहाँ हालिदिनुहोस्। यदि यहाँ हाल्दा तपाईँहरूले बच्चाहरूलाई त्यो खेलौना किन्दाखेरि एउटा फुर्र फु गरेर फिज निस्किने देख्नु भएको छ नि होइन, फोका हो।
बबल बबल
त्यस्तै यहाँ बबल निस्किन्छ है। यदि यहाँबाट लिक छ भने सरफ पानी अथवा साबुन पानी हुँदाखेरि के हुन्छ, यहाँबाट बबल्स निस्किन्छ। बबल निस्क्यो भने हामीले के बुझ्नु पर्यो, यो भाग बिग्रिएको छ, यसलाई मर्मत गर्नु पर्यो अथवा अर्को नयाँ ल्याउनु पर्यो भनेर बुझ्नु होला है। त्यो बेलामा नचलाउनु होला है। त्यस्तै यो सरफ पानीलाई यहाँ डुबाउँदै, यहाँ पानीलाई यहाँ डुबाउँदै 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 लान्छ यहाँसम्म। यदि यो भागबाट फोका बबल निस्क्यो भने हामीले के बुझ्नु पर्यो, हाम्रो पाइपमा बिग्रेको रहेछ, पाइप परिवर्तन गर्नु पर्यो भनेर बुझ्नु होला है। अब यो चुलोलाई के भने यहाँ चुलोमा खुल्ला राख्ने, यहाँ सरफ पानी हालिदिने है। हाम्रो अर्को चुलो त फरक हुन्छ, त्यो नब हुन्छ नि खोल्ने, त्यो खोल्ने र सरफ पानी हालिदिने। त्यो भागमा सरफ पानी हाल्दा यदि त्यो भागबाट फोका आयो भने हामीले के बुझ्नु पर्यो, हाम्रो चुलो बिग्रेको रहेछ, कि त चुलो राम्रो मर्मत गर्नु पर्यो कि चुलोलाई परिवर्तन गर्नु पर्यो भनेर बुझ्नु होला। त्यस्तो बेलामा सलाई लाइटर कोर्न थाल्यो भने के हुन्छ, यदि यो ग्यास 10% यहाँ मिसियो भने कति पर्सेन्ट, यो वायुले दबावमा 10% मिसियो भने आगोको स्रोत पाउने यो विस्फोट भयो।
10%।
यदि यो ग्यास 1 केजी ग्यास छ र बन्द कोठाभित्र आगो पायो भने 1 केजी ग्यासमा आगो लाग्नु भनेको 25,000 लिटर पेट्रोलमा आगो लाग्नु बराबर रूपमा विस्फोट हुन्छ है। कति?
25,000 लिटर।
अब यहाँ 1 केजी छ कि आधा केजी छ कि 2 केजी छ कि मापन गर्ने के छ, जति पनि हुन सक्यो नि, सकेन। त्यो अवस्थाले त्यही त्यो मान्छेहरू यदि 1 केजी छ भने त्यहीँ चर्चिने हो, बाहिर निस्किन पाउँदैन। त्यो अवस्था सिर्जना नहोस् भनेर हामीले सलाई लाइटर कोर्नु होला है त। बुझ्नु भएन? सरल विधि सरफ पानीबाट परीक्षण गर्नु होला।